चार पाङ्ग्रे गाडी बन्ने, नेपाल सरकारले दियो कोरियन कम्पनीलाई 10 अर्ब लगानी गर्न स्वीकृत। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ समाचार, रोचक जानकारी अनि मनोरञ्जनको साथी युट्युब च्यानल पदमगा। अहिलेसम्म नेपालको कुल दुई पाङ्ग्रे र चार पाङ्ग्रे गाडीको व्यापारमा एकछत्र राज गर्दै आएको भारतलाई र भारतबाट आयात कम गरी महँगो भन्सार हटाउने उद्देश्यसहित अहिलेको नेपाल सरकारले कोरियन कम्पनीलाई नेपालमै दुई पाङ्ग्रे र चार पाङ्ग्रे गाडी बनाउनको लागि स्वीकृत गरेको छ। 2075 चैत्र 1 गते बसेको लगानी बोर्डको बैठकले कोरियन कम्पनी मोट्रेक्सलाई नेपालमा ल्याउन लागेको 10 अर्ब बढीको लगानी स्वीकृत गरेको हो। सरकारले नेपालमै चार पाङ्ग्रे सवारीको एसेम्ब्लिङ प्लान्ट राख्न विदेशी लगानी स्वीकृत गरेको छ। कोरियन कम्पनीले 10 अर्ब 54 करोड खर्चेर भेहिकल एसेम्ब्लिङ प्लान्ट निर्माण गर्ने प्रस्ताव बोर्ड समक्ष गरेको थियो। शुक्रबार साँझ प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बोर्ड बैठकले यो लगानीलाई स्वीकृत गर्ने निर्णय गरेको हो। यसअघि नेपालमा गोल्छा समूहको हुलास मोटर्सले चार पाङ्ग्रे सवारीको एसेम्ब्लिङ गरेको थियो। साथै उक्त कम्पनीले मुस्ताङ नामको गाडीको उत्पादन समेत गर्ने गर्दथ्यो। हाल सो कम्पनीबाट गाडीको उत्पादन बन्द भइसकेको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले देशभित्रकै उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित यही कम्पनीले बनाएको मुस्ताङ ब्रान्डको गाडीको प्रयोग समेत गर्ने गरेका थिए। त्यसअघि कम्पनीले शेर्पा नामको गाडी नेपालमै एसेम्बल गर्ने गर्दथ्यो, तर युरो 3 को मापदण्ड लागू हुनसाथ तयारीको लागि एक वर्षको समय माग्दा सरकारले नदिएपछि उक्त कम्पनी बन्द भएको थियो। नेपालमा हाल दुई पाङ्ग्रे मोटरसाइकल गोल्छा समूहकै अगुवाईमा बजाजका केही बाइकहरू एसेम्ब्लिङ हुने गरेका छन्। सरकारले स्वीकृत गरेको कम्पनीले अबको दिनमा नेपालमै चार पाङ्ग्रे गाडीको उत्पादन समेत थाल्ने बताउँछ। लगानी बोर्डको यो निर्णयले समग्र देश विकासमा सानो सहयोग भएको छ र विदेशी लगानी समेत भित्रन सफल भएको छ। आशा गरौँ अबका दिनमा नेपालमै बनेको र अनि नेपालीले मेहनत गरेको चार पाङ्ग्रे गाडी चढ्न पाइयोस् र अबको दिनमा देशमै रोजगारी समेत सिर्जना हुनेछ। एकलौटी व्यापार गरिरहेको भारतको अबको व्यापार समेत घट्नेछ र महँगो करबाट समेत अबको जनतालाई केही राहत मिल्नेछ। तपाईहरूलाई हाम्रो सामग्री कस्तो लाग्यो? सुझाव अनि सल्लाहको लागि कमेन्ट गरिदिनुहोला।